हेलो, नमस्कार। म Milan Rai, project initiator at ISUP, Internet School of Professionals। सर्वप्रथम त तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यो भिडियोमा। यो एउटा भिडियो किन बनाउँदैछौँ भने कोर्सको बारेमा, जुन कोर्स हामीले रिसेन्टली लन्च गऱ्यौँ, पेनिट्रेसन टेस्टिङ कोर्स, त्यसको बारेमा छोटो छुटकरीमा तपाईँहरूलाई एक्ज्याक्टली कोर्स के हो भनेर भनिदिउँ भनेर यो भिडियो बनाइरहेको छु। अब हाम्रो उद्देश्य, आइसपको उद्देश्य हामीले लेखेकै छौँ इन्टरनेट स्कुल भनेर। अब नेपालमा हामीले फोकस गर्नुपर्ने कुरा भनेको e learning, online learning, self learning, यो कुराहरू हामीले नेपालमा फोकस गर्ने हो भने अपकमिङ डेजमा हाम्रो राम्रो एउटा बेस बनाउन सक्छौँ अथवा एउटा राम्रो प्लेटफर्म हामीले नेपालमै खडा गर्न सक्छौँ। एट प्रेजेन्ट सिनारियो हामीले चाहिँ जति पनि ट्रेनिङ सेन्टर्सहरू छ, टिचरहरू हुनुहुन्छ, उहाँहरूमा मात्रै डिपेन्ड भएर बसेको भएर कतिजना विद्यार्थीको पहुँचमा चाहिँ राम्रो राम्रो कोर्सहरू पुगिरहेको हुँदैन। कतिजनाले चाहिँ मलाई भ्याली बाहिर बस्ने साथीहरू भाइ बहिनीहरूले चाहिँ गुनासो गरिरहेको हुन्छ, दाइ सानो कोर्सको लागि पनि काठमाडौँ पुग्नुपर्छ ट्रेनिङ गर्नलाई, अझ काठमाडौँ पुगेर अलिकति पैसा खर्च गरिसकेपछि फेरि त्यहाँबाट अझ राम्रो कोर्स गर्नु पऱ्यो भने अझ बाहिर इन्डिया पुग्नुपर्ने अथवा अरू कुनै देश पुग्नुपर्ने स्थिति छ। त्यसले गर्दा त साह्रै गाह्रो भयो भनिरहेको हुन्छ होइन। यो कुराहरू म आफैले पनि फेस गर्दै अगाडि बढिरहेको थिएँ अनि जहिले पनि सोच्थेँ किन त यस्तो कन्डिसन छ भनेर सोचिरहेको कन्डिसनमा पछि इन्टरनेटहरूमा तपाईँले चाहेको कुरा अथवा पढ्न खोज्नु भएको कुरा सबै कुरा इन्टरनेटमा पाउनुहुन्छ। इन्टरनेट भनेको यति स्ट्रङ चिज छ जुन चाहिँ हामीले अझै पनि रियलाइज गर्न सकिरहेको छैनौँ। हामी नेपालीले अझै पनि त्यसको भ्यालु बुझ्न सकिरहेको छैनौँ। अझै पनि हामी ओल्ड क्लासरुम कल्चरै खोजिरहेको छौँ, जहाँ चाहिँ टिचरले हामी सबै विद्यार्थीलाई बिचमा राखेर हामीलाई टिचरले गाइड गरिदिनै पर्छ, जुन बानीले चाहिँ हामी सायद प्रोग्रेस गर्नलाई नसकिरहेको हो कि भन्ने लाग्छ मलाई होइन। किनभने यदि त्यसरी नै हामीलाई कसैले गाइड गरिदिनै पर्ने, यो एउटा ब्याड हेबिट हो। अभियसली सबैले भन्छ स्पुन फिडिङ, जुन हामीलाई स्पुन फिडिङ नै चाहिरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि हामी पछाडि परिरहेको हो कि जस्तो लाग्छ मलाई। त्यही भएर हामी आइसप इन्टरनेट स्कुल अफ प्रोफेसनल्सले मेन टार्गेट, हाम्रो मेन एम भनेकै अब स्टुडेन्टहरूलाई कसरी हुन्छ अनलाइन थ्रु नै पढ्नलाई सिकाउने अथवा उनीहरूलाई अनलाइनमै पढ्न सकिन्छ, घरमा बसी बसी चाहेको जस्तो कोर्स गर्न सकिन्छ भनेर हामीले उनीहरूलाई एकदम मोटिभेट गर्न चाहन्छौँ र पढ भन्न चाहन्छौँ। किनभने हामीले सोच्छौँ नि, हामी एकदम ठुल्ठुलो कोर्सहरू चाहिँ खतरा खतरा टिचरहरूसँग पढ्यौँ भने मात्रै खतरा हुन्छ, होइन रहेछ। धेरैजना भेटेको छु जसले एउटा बेसिक लेभलको कोर्स होला कोही टिचरसँग पढ्नुहुन्छ होइन, तर त्योभन्दा माथिल्लो लेभलहरू आफै पढ्ने, अनलाइन पढ्ने हुन् कतिजना हो। कतिजनाले चाहिँ ए धेरै पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ भन्ने खालकोहरू पनि छ। हो, धेरै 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 महँगो कोर्सहरू पनि छ अनलाइनमा। किन महँगो हुनुको कारण भनेको चाहिँ उहाँहरूले डलरमा बेच्न राखेको हुनेछ अनि डलरमा राखेको पैसा त अभियसली नेपलिज रुपिजमा कन्भर्ट गर्दाखेरि त धेरै नै महँगो पर्छ। यसै क्रममा हामी आइसपले पनि ट्राई गरिरहेका थियौँ एउटा सेक्युरिटी फिल्डमा एउटा केही कोर्सहरू इन्ट्रोड्युस गरौँ ताकि विद्यार्थीले आफ्नो सानो एजबाटै स्कुल लेभलमा हुन्छ अथवा 11-12 मा हुन्छ, त्यो लेभलदेखि नै उनीहरूले करियरको लागि आफ्नो यो कोर्सहरू गर्न पाओस् भनेर हामीले सोचिरहेका थियौँ। त्यसै क्रममा मेरो कन्ट्याक्ट हुन गयो लर्न पेन टेस्ट भन्ने एउटा वेबसाइट छ, त्यहाँको साथीहरूसँग कन्ट्याक्टमा पुगेँ म होइन। उहाँहरूले जुन कोर्स इन्ट्रोड्युस गरेर अनलाइन सेल गर्नलाई राख्नु भएको छ होइन, म त्यसमा एकदमै चित्त बुझ्यो अथवा एकदमै त्यो कुराहरू चाहिँ एकदम राम्रो लाग्यो होइन। म आफै इनरोल भएर हेरिसकेपछि त्यही भएर मैले डाइरेक्टली उहाँहरूसँग कन्ट्याक्टमा गएँ, रिच गरेँ, कुरा गरेँ। म नेपालबाट मेरो कम्पनीहरू आइसप भनेर छ, we are trying our best to introduce some few security course भनेर कुरा राख्दाखेरि उहाँहरूले we are ready to help you भनेर भन्नुभयो होइन। अनि त्यसै क्रममा चाहिँ म किन यो लर्न पेन टेस्ट भन्ने अर्गनाइजेसनसँग एकदमै क्लोजनेस बढ्यो भन्दाखेरि they are offering really good course in really reasonable price होइन। मलाई जुन प्राइसमा उहाँहरूले अफर गरिरहनु भएको थियो त्यो कुरा एकदमै चित्त बुझ्यो। किनभने नेपालको कन्टेक्समा अहिले पनि हामी बेसिक कोर्सलाई होस् अथवा एउटा सानो पिएचपी कोर्स अथवा जसुकै कोर्स होस्, हामीले 8-10 हजार इजिली खर्च गरिरहेका छौँ होइन।
त्यही रेन्जमा आउने कोर्स यदि हामीले basic penetration testing course with live access पाउँछौँ भने त अभियसली नेपालीहरूलाई यसमा फोकस गराउन सकिन्छ भनेर मैले उहाँहरूलाई अप्रोच गरेर हामीले कन्ट्र्याक्ट साइन गरेर अब नेपालको लागि हामी अथोराइज पार्टनर छौँ यो कोर्सहरू। लर्न पेन टेस्ट भन्ने कोर्स, लर्न पेन टेस्ट भन्ने कोर्स यो वेबसाइट चाहिँ हाम्रो ह्याकडोर भन्ने कम्पनी छ, उहाँहरूको अन्डरमा छ अनि उहाँहरूसँग हामीले कन्ट्र्याक्ट साइन गरिसकेपछि चाहिँ हामीले अथोरिटी पाएका छौँ। अब उहाँहरूले इन्ट्रोड्युस गर्नुभएको कोर्सहरू छ, यहाँ छ full core penetration testing course। यो कोर्स हामी स्पेसली नेपाली स्टुडेन्टहरूलाई फोकस गराउन चाहन्छौँ, नेपाली स्टुडेन्टहरूले पढिदियोस् भन्न चाहन्छु। बेसिकली यो भिडियो मैले कसको लागि टार्गेट गरेको छु भन्नुहुन्छ भने जसले स्कुलिङ गर्दैछ, जसले स्कुलिङ सकाउँदैछ, एसएलसी सकाउँदैछ, जो 11-12मा पढ्दैछ अथवा ब्याचलरमा पढ्दैछ, उनीहरूको लागि पर्फेक्ट कोर्स हुन्छ ह्याकिङ अथवा इथिकल ह्याकिङ अथवा सेक्युरिटी आफ्नो करियरतिर अगाडि बढाउनलाई यो कोर्सले एउटा राम्रो प्लेटफर्म दिन्छ। मैले आफ्नो अर्को इन्ट्रोडक्सन भिडियोमा नि भनेको छु होइन, यो कोर्स चाहिँ kind of closely related to OSCP, जुन कोर्स भनेको चाहिँ लगभग नेपाली 1.5 लाख 2 लाख पर्छ होइन। त्यो कोर्ससँग झन्डै झन्डै मेल खाने खालको कोर्स हामीले यो हेर्नुहोस् यहाँ $35 अफर गरिरहनु भएको छ होइन। अब हामीले नेपालमा मेन फोकस गर्नु खोजेको कोर्स चाहिँ यही हो होइन। अब हामीले नेपालमा यो कोर्सलाई अफर गरिरहेका छौँ 7,000 रुपियाँमा होइन। 7,000 रुपियाँ किन भनेर कतिजनाले क्वेसन पनि सोध्न सक्नुहुनेछ होइन, तर मैले चाहिँ ठ्याक्क भनिदिइहालौँ 7,000 किन हामीले अफर गरिरहेका छौँ भने यो कोर्स तपाईँले यदि आफूसँग पेपाल एकाउन्ट्सहरू छ भने आफैले डाइरेक्ट पे गरेर पनि पढ्न सक्नुहुन्छ, तपाईँहरू हामी कहीँ आउनुपर्छ भन्ने पनि छैन। तर अब नेपालमा जति पनि विद्यार्थीहरू छौँ उनीहरूसँग कार्डहरू एक्सेस हुँदैन, त्यही भएर हामी चाहिँ यो कोर्सको लागि उनीहरूलाई हामी इनरोल गराइदिन सक्छौँ होइन। यसमा चाहिँ तपाईँले यदि पेपाल एकाउन्टबाट पे गरेर तपाईँ यो कोर्समा इनरोल हुनुभयो भने चाहिँ तपाईँले भिडियो मटेरियल प्लस 1 मन्थको ल्याब एक्सेस पाउनुहुन्छ होइन। मैले बेसिकली यसो सोच्दाखेरि स्टुडेन्टहरूले यदि बेसिक कोर्सको रूपमा यो पढ्ने हो भने चाहिँ सायद 1 मन्थ चाहिँ अलिकति इनफ नहोला कि भनेर मैले चाहिँ उहाँहरूसँग रिक्वेस्ट गरेर एटलिस्ट 2 मन्थको ल्याब एक्सेस चाहिँ एज अ डिफल्ट बनाइदिनुपर्छ नेपाली स्टुडेन्टहरूलाई भनेर मैले 1 मन्थ एक्स्ट्रा भनेको $25, 35 र 25ले कति भयो, म्याथमा एकदमै विक छु, प्लिज जोड्नु होला, 35 र $25 कोर्स बन्यो यो नेपालीहरूको लागि। त्यही भएर 7,000 हामीले लिइरहेका छौँ। 7,000मा चाहिँ तपाईँले एउटा कस्तो हुन्छ भने हामीले मेन फोकस गर्न खोजेको पार्ट अर्को छ, 2 in 1 support भनेर मैले सबैलाई सेयर गरिरहेको छु यो कुराहरू। किनभने तपाईँले यो कोर्स इनरोल गरिसकेपछि नेपालमा आइसपले इन्ट्रोड्युस गरिसकेपछि ISUP wants to be at first hub, first support, first level of support चाहिँ आइसप टिमले दिन चाहन्छ तपाईँहरूलाई होइन। हामी जति पनि आइसप टिम छौँ उहाँहरू तपाईँहरूलाई अलवेज रेडी हुनुहुन्छ मेन्टर गर्नलाई, गाइड गर्नलाई होइन। म आफै पनि तपाईँहरूलाई मेन्टर गर्न चाहन्छु, हेल्प गर्न चाहन्छु यो कोर्समा। कतिजनालाई सानो बेसिक कुराहरू नआउन सक्छ, यसमा अलिकति लिनक्सको कुराहरू आउँछ, यसमा अलिकति प्रोग्रामिङको कुराहरू आउँछ, तर एकदमै तपाईँलाई डेप्थ नलेजमा प्रोग्रामिङ चाहिन्छ, डेप्थ नलेजमा लिनक्सको आइडिया हुनुपर्छ भन्ने छैन यो कोर्सको लागि होइन। तपाईँले ग्रेजुअली तपाईँ पढ्दै जानुहोस्, डेली डेली हेर्दै जानुहोस्, तपाईँले दिनमा 2-4वटा कुरा, 4-5वटा कुरा नयाँ सिक्दै जानुभयो भने gradually you will grow good होइन। त्यो टार्गेटले गर्दाखेरि चाहिँ नेपालमा स्टुडेन्टहरूलाई चाहिँ सिधै यो कोर्सको सपोर्टमा अप्रोच गर्दा यदि टाइम लाग्ला जस्तो त्यस्तो हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ ISUP wants to be your first level of support, त्यो सपोर्ट हामी गर्छौँ आइसप एपबाट। त्यो एपमा तपाईँहरूले गएर तपाईँहरूले त्यहाँनिर क्वेसन पोस्ट गर्ने बेला IT रुममा छिरेर त्यहाँनिर क्वेसन पोस्ट गर्दाखेरि चाहिँ पेन टेस्ट भनेर सेलेक्ट गरेर गर्नुभयो भने चाहिँ तपाईँहरूले सबै कुराहरूको एन्सर पाउनुहुनेछ। तपाईँहरूले आफ्नो लेभलबाट सकभर ट्राई गर्नुहोस् कम्प्युटरहरू ह्याक गर्नलाई, एक्सप्लोइट गर्नलाई। अनि त्यो लेभलमा सक्नु भएन भने केही कन्फ्युजन छ भने आइसप एपमा सोध्नुहोस्, त्यहाँबाट हामी तपाईँहरूलाई सक्ने जति हेल्प गर्न चाहन्छौँ। In case if you want to chat होइन, मेरो लेभलमा चाहिँ मसँग तपाईँहरू टचमा भएर मलाई सोध्न चाहनुहुन्छ भने होइन, you can feel free to contact me as well होइन। अनि मैले आफूले जानेको आफ्नो नलेज लेभलमा भएको कुराहरू सिकाउनलाई अलवेज रेडी छु। अब धेरै कुरा नगरौँ होइन, कोर्सको बारेमा अलिकति छोटो कुराहरू पनि सेयर गरिदिइहालौँ। अब यो कोर्स इन्ट्रोड्युस भइसकेपछि तपाईँले यसमा इनरोल गरिसकेपछि तपाईँले एक्सेस पाउनुहुनेछ डाउनलोड्समा।
वान्स तपाईँहरू इनरोल भइसकेपछि यसरी डाउनलोडमा तपाईँलाई complete penetration testing course, video material plus lab access र complete penetration testing course lab access guide भनेर पाउनुहुनेछ। यो दुईवटा चाहिँ कोर्स मैले अर्को पनि इनरोल गराए भएर त्यहाँ छ, तपाईँहरूकोमा नहुन सक्छ हैन। अब तपाईँहरूले दुइटै डाउनलोड गर्नुहोस् हैन। यो भिडियो मटेरियल भनेको तपाईँहरूले भिडियो पाउनुहुन्छ ल ल्याब गाइड छ हैन, ल्याब गाइड पढ्नुहोस्। सुरुमा तपाईँले कसरी VPN access गर्नुहुन्छ उसमा ल्याबमा भनेर छ त्यसमा हैन। यो दुइटै मैले डाउनलोड गरेर डाउनलोड फोल्डरमा राखिसकेको छु हैन। कम्प्लिट पेनिट्रेसन टेस्टिङ कोर्स र भिडियो ल्याब गाइड भनेर छ। यदि ल्याब गाइड खोल्नुभयो भने यहाँनिर तपाईँले पाउनुहुनेछ कसरी ल्याबमा एक्सेस गर्ने भनेर यहाँ मजाले फाइल बनाइदिनु भएको छ लर्न पेन टेस्टबाट हैन। अनजिप गर्ने फाइल, त्यो फाइललाई अनजिप गरेर त्यहाँनिर अनट्याङ्गल VPN, यो अनट्याङ्गल VPN भन्नेवाला तपाईँले यो VPN access चाहिँ तपाईँको इमेलमै पाउनुहुन्छ है। तपाईँले त्यो डाउनलोड्समा खोजिराख्नु पर्दैन, यो तपाईँले इमेलमा पाउनुहुन्छ। इमेलमा पाइसकेपछि यसलाई तपाईँले कतै डेस्कटपमा होस् अथवा डाउनलोड्समा होस् त्यो सेभ गरेर राखेर अनि VPN access गर्ने। अर्को कुरा म सेयर गर्न चाहन्छु, सबैभन्दा सुरुमा कोर्सको लागि चाहिने कुरा भनेको सर्वप्रथम त तपाईँले अभियसली काली लिनक्स डाउनलोड गरेर रेडी बनाएर राख्नु पर्यो। तपाईँ चाहनुहुन्छ भने भिएममा डाउनलोड गर्नुहोस् अथवा होइन ल्यापटपमा फुल फ्लेजमा म इन्स्टल गरेर चलाउन चाहन्छु भन्नुहुन्छ भने फिल फ्री होइन। डाउनलोड गरेर रेडी भइसकेपछि तपाईँले अब त्यो फाइल अनट्याङ्गल VPN र तपाईँको त्यो ल्याब भिडियोजहरू छ तपाईँले त्यसलाई राखेर पढ्न थाल्नुभयो हुन्छ। अब जस्तै डाउनलोडमा गइसकेपछि जुन मैले यो कम्प्लिट पेनिट्रेसन टेस्टिङ कोर्सको जिप फाइल पाएँ त्यसलाई खोलेर हेर्ने हो भने तपाईँले मिडियाभित्र सबै भिडियो पाउनुहुनेछ। त्यो भिडियोहरू हेरेर पढ्नुहोस्, त्यही कुराहरू तपाईँले ल्याबमा इम्प्लिमेन्ट गर्ने हो हैन। अब तपाईँलाई म छोटो एउटा कसरी कनेक्ट गर्न सकिन्छ त VPN भनेर यो भिडियो थ्रु नै हेल्प गर्न पनि चाहन्छु हैन। नर्मल्ली तपाईँले आफ्नो टर्मिनल खोल्नुहोस् हैन। तपाईँ कहाँ हुनुहुन्छ, रुटमा हुनुहुन्छ, डाउनलोड्समा जानुहोस्, किनभने मेरो फाइल चाहिँ डाउनलोड्समा छ। अब त्यहाँ डाउनलोड्समा मैले अनट्याङ्गल VPN भनेर पाइसकेको थिएँ जिपमा थियो, त्यसलाई मैले अनजिप गरेर यहाँ राखिसकेको छु हैन। त्यसभित्र जानुहोस्, अनट्याङ्गल VPN भित्र जानुहोस्, त्यहाँ फाइल हेर्नुहोस् तपाईँको फाइल छ छैन हैन। त्यहाँ फाइल छ learn pentest -com -lab.ovpn भन्ने छ। यो फाइल चाहिँ तपाईँले मेन हो खोल्नुपर्ने हैन। यहाँनिर तपाईँले अब गर्नुहोस् open VPN learn pentest tap गर्नुहोस् हैन, ओपन VPN गर्नुहोस्। अब इनिसिएट भयो, ल्याबमा कनेक्ट गर्नु खोज्दैछ हैन। तपाईँले यहाँ आइपी कन्फिग अहिले गरेर हेरिहाल्नुभयो भने तपाईँको यहाँ दुईवटा मात्रै छ, जुन चाहिँ तपाईँको इथरनेट र लुपब्याक इन्टरफेस छ हैन। तपाईँले यहाँ अब याद गर्नुहोस् इनिसियलाइजेसन सिक्वेन्स कम्प्लिटेड भनेर आयो। तपाईँको अब ल्याबको आइपी तपाईँले पाउनुपर्ने हुन्छ। यहाँनिर 10.0.0.18 भनेर मैले ल्याबको आइपी पाएँ। अब म इजिली यो ल्याबमा यो नेटवर्कमा एक्सेस गर्न सक्छु। हाम्रो ल्याबमा कम्प्युटर्सहरू त्यसमा छ हैन। तपाईँले एक्सप्लोइट गर्नुपर्ने, तपाईँले ह्याक गर्नुपर्ने। डाउनलोड्समा जानुभयो भने म एउटा कुरा देखाउन चाहन्छु तपाईँहरूलाई। यसमा गाइडमा यहाँनिर तपाईँलाई भनेको हुन्छ all of your vulnerable machines are in subnet 10.1.0.0 हैन। यो सबनेटमा छ तपाईँले ह्याक गर्नुपर्ने कम्प्युटर्सहरू चाहिँ। सो तपाईँले त्यो सबनेटमा एउटा कुनै पनि आइपी एउटा एकचोटि पिङ गरेर हेर्नुहोस् हैन। पिङ 10.1.0.1 भनौँ यसलाई हैन। यो एउटा कम्प्युटर होला अथवा यो एउटा राउटर होला हैन। तपाईँले त्यो टेस्ट गर्नुभयो हुन्छ हैन। अनि यसलाई तपाईँले ह्याक गर्न सुरु गर्ने हो। यसरी तपाईँले चाहिँ VPN connect गरिसकेपछि कम्प्युटरहरूलाई अब स्क्यान गर्न सक्नुहुन्छ, एक्सप्लोइटको लागि भल्नरेबिलिटी स्क्यानहरू गर्न सक्नुहुन्छ, इन्युमरेसनमा जान सक्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। तर भिडियो पढ्दै भिडियो हेर्दै अगाडि बढ्नुहोस्, त्यो अनुसार अगाडि बढ्नुभयो भने तपाईँहरूलाई धेरै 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 हेल्प हुन्छ हैन। यो भिडियोमा एउटा बेसिकली एउटा सानो कुरा, अर्को एउटा एक्स्ट्रा कुरा थपिदिउँ तपाईँहरूलाई प्लस होस् भनेर हैन। इच टाइम तपाईँले कुनै कम्प्युटरलाई स्क्यान गरेर एनम्याप गरेर तपाईँले त्यो रिजल्टलाई गरिराख्नु भन्दाखेरि टु सेभ your time हैन, नर्मली म चाहिँ के गर्छु भने एप्लिकेसन्समा गएर तपाईँले रिपोर्टिङ टुल हुन्छ, रिपोर्टिङ टुलमा किप नोट भन्ने हुन्छ। यो चाहिँ तपाईँले नोटको रूपमा राख्न सक्नुहुन्छ कि आफूले जति पनि स्क्यान गर्नुहुन्छ, जति पनि टास्कहरू गरिसक्नु भएको हुन्छ, रिपिटेडली त्यो कुरा नगरौँ भनेर चाहनुहुन्छ भने चाहिँ तपाईँले यसरी किप नोट भन्नेमा तपाईँले नोट बनाएर राख्न सक्नुहुन्छ हैन। ओपन रिसेन्ट नोटबुक गरौँ, सरी यसमा मैले बनाएर हिँड्छ, तपाईँले इजिली बनाउन सक्नुहुन्छ न्यू नोटबुक बनाएर हैन। फर इक्जाम्पल म तपाईँलाई देखाइदिइहालौँ हैन, टेस्ट भनेर हैन, अथवा लर्न पेन टेस्ट भनेर बनाइदिउँ हैन। डेस्कटपमा राखिदिउँ, न्यू गरिदिउँ हैन। अब यहाँ बनिसक्यो लर्न पेन्टेस्ट भनेर। त्यसमा तपाईँले राइट क्लिक गर्नुहोस्, एउटा न्यू चाइल्ड पेजै बनाउनुहोस् होइन। चाइल्ड पेजको नाम राख्नुहोस् ल 10.1.0.2 भनेर अहिले एउटा मेसिनको नाम राखिदिनुहोस्। मेसिनको नाम राखिसकेपछि त्यसमा अर्को चाइल्ड पेज बनाउनुहोस् जुनले चाहिँ एनम्यापको कुरा गरौँ होइन, एनम्याप स्क्यान भनेर अथवा एनम्याप भनेर राखौँ। अब मैले यो किन तपाईँलाई सेयर गर्दैछु भने तपाईँले एउटा कुरा यहाँनिर याद गर्नुहोस्। जस्तै यहाँ जानुभयो, मानौँ एनम्याप गर्नुभयो होइन, यो एनम्यापको कुराहरू तपाईँहरूले सबै अभियसली उसमा पढिहाल्नुहुन्छ होइन। अहिले म छोटो सेयर मात्रै गर्न चाहन्छु। अब एनम्याप स्क्यान स्टार्ट भइसकेको छ। मैले यो तपाईँहरूलाई किन सेयर गर्दैछु भने नोट यदि तपाईँले प्रपरली राख्नु जान्नुभयो, नोटलाई तपाईँले प्रपरली स्ट्याक गरेर राख्नुभयो भने तपाईँलाई अपकमिङ डेजमा एकदम त्यो रिफर गर्नलाई सजिलो हुन्छ होइन। तपाईँले के के स्क्यान गर्नुभएको थियो, त्यो बेला के के पोर्ट ओपन देखाएको थियो, त्यो बेला के के सर्भिसेसहरू देखाएको थियो, त्यो अनुसार तपाईँलाई घरिघरि एनम्याप गरेर दुःख नगर्नुपर्ने गरिराख्नुपर्ने हुनसक्छ होइन। त्यही भएर एनम्यापमा स्क्यान गरेका कुरा आएका कुराहरू यहाँ सेभ गरेर राखिदिने। एनम्याप भनेर बनाएँ मैले, अर्को तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँले भनराबिलिटी के के भेट्यो होइन, फाउन्ड भनराबिलिटी PLN गरौँ होइन, फाउन्ड के के पाउनुभयो त त्यहाँ स्क्यान गरेर त्यो कुरा यहाँ राख्न सक्नुहुन्छ। अर्को कुरा राख्न सक्नुहुन्छ, सरी बाहिर बसेर बनाउँ, यसलाई डिलिटै गरिदिउँ, यस गरौँ होइन। यहाँ माथि बसेर तपाईँले अर्को चाइल्ड पेज बनाएर एक्सप्लोइट युज होइन, तपाईँले के एक्सप्लोइट युज गरेर त्यो कम्प्युटरलाई ह्याक गर्नुभयो। अनि अर्को हुनसक्छ तपाईँले चाहिँ सरी फेरि त्यसमै गयो, डिलिट गरौँ। यसमा बसेर तपाईँले अर्को हुनसक्छ प्रुफ होइन, तपाईँले कसरी त्यो कम्प्युटरमा एक्सेस पाइसक्नु भएको भनेर प्रुफ गर्नुहुन्छ त भन्दाखेरि मेबी स्क्रिनसट, रुट एक्सेसको स्क्रिनसट देखाउनुहोस् अथवा सिस्टमको एक्सेस, विन्डोज कम्प्युटर हो भने सिस्टमको एक्सेस भएको यहाँनिर स्क्रिन सेयर गर्नुहोस् होइन। अब यो स्क्यान अलिकति गइरहेको छ। एकदम तपाईँहरू यो कुरा चाहिँ अलिकति याद गर्नु होला, अलिकति टाइम लिन सक्छ त्यो ल्याब भएको भएर। अब नेटवर्क अलिकति हाम्रो टाढा छ नेपालबाट, त्यसले गर्दा अथवा ब्यान्डविथको पनि कुरा आउनसक्छ, अलिकति स्लो हुनसक्छ होइन, तर धेरै स्लो चाहिँ हुँदैन, ठिकै छ, स्क्यान हुँदैछ। त्यसै क्रममा यता जाउँ होइन। मैले जुन एनम्यापको कुरा गरेँ, एनम्यापको त्यहाँ स्क्यान रिजल्ट आइसकेपछि तपाईँले त्यसलाई कपी पेस्टै गर्नुभयो हुन्छ अथवा यहाँनिर तपाईँले स्क्रिनसटै सेभ गरेर पनि राख्न मिल्छ होइन। भनराबिलिटी फाउन्ड भनराबिलिटीको कुराहरू पनि स्क्रिनसट अथवा जेसुकै पनि राख्न सक्नुहुन्छ। यो कुरा मैले तपाईँहरूलाई किन सेयर गर्दैछु भने ओएससिपी कोर्सको बेला चाहिँ तपाईँहरूले एउटा रिपोर्टै बनाएर, तपाईँहरूले त्यो कोर्समा इनरोल भइसकेपछि रिपोर्ट बनाएर उनीहरूलाई सेन्ड गर्नुपर्ने हुन्छ होइन। त्यो सेन्ड गर्नुपर्ने केसमा उनीहरूले कहिलेकाहीँ चाहिँ तपाईँलाई यो रिपोर्टिङ गरेको फाइल पनि पठाउँदा एकदमै बेस्ट हुन्छ, किनभने तपाईँले कतिको दुःख गर्नुभयो अथवा तपाईँले कति रिसर्च गर्नुभएको छ, कतिको राम्रो प्रपरली रिपोर्टिङको लागि फाइल्सहरू राख्नुभएको छ भन्ने कुराहरू आउन सक्छ। त्यसको लागि एकदम पोजिटिभ हुन्छ यो कुराहरू राखेर होइन। In real life, in real scenario पनि तपाईँले कुनै एउटा अर्गनाइजेसनमा गएर पेनिट्रेसन टेस्टिङ मात्रै गर्नुपर्ने तपाईँको टास्क नहुन सक्छ। तपाईँले एउटा प्रपर रिपोर्ट बनाउनु पर्ने हुन्छ। त्यो रिपोर्टमा के के राख्ने, के के तपाईँले फाइन्डिङ्सहरू छ, के के इन्फर्मेसन गर्नुभयो, के के तपाईँले एक्सप्लोइट्सहरू, भल्नरेबिलिटिजहरू भेट्नुभयो, कसरी एक्सप्लोइट गरेर त्यसलाई कसरी एक्सेस गर्नुभयो, ती कुराहरू सबै कुराहरू तपाईँले राख्नुपर्ने हुन्छ। त्यही भएर कम्प्युटरमा प्रपरली यसरी सेभ गरेको छ भने तपाईँले फ्युचर डेजमा रिफर गर्दाखेरि ए मैले यो कम्प्युटरमा चाहिँ यो यो कुरा गरेको रहेछु भनेर हुन्छ होइन। अब अर्को कुरा तपाईँले अरू मेसिन्सहरू पनि मजाले एड गर्न सक्नुहुन्छ होइन। चाइल्ड पेज गर्नुहोस्, 10.1.0.3 भनिदिनुहोस् होइन। अब त्यसका कुराहरू यसमा राख्दै जानुहोस्। यसरी तपाईँले प्रपरली स्ट्याक गरेर राख्नुभयो भने तपाईँको एकदम राम्रो बन्छ रिपोर्टिङहरू। सुरुबाटै रिपोर्टिङको पनि राम्रो भ्यू होस् भनेर मैले तपाईँलाई सेयर गर्न खोजिरहेको छु। स्क्यान अझै पनि भइरहेको छ होइन, एकछिन टाइम दिउँ यसलाई। भिडियोहरूको कुरा छ, तपाईँले जुन भिडियोहरू छ त्यसमा हेर्नुभयो भने त्यसमा तपाईँले स्क्यान कसरी गर्नेका कुराहरू छन् होइन। मैले तपाईँहरूलाई एउटा कुरा भन्न बिर्सेँ होइन, सरी है। यो कुरा चाहिँ एउटा बेसिक कोर्स हो, तपाईँले एकदम फुल फ्लेजमा यसमा धेरै कुरा हुन्छ भनेर नसोच्नु होला, किनभने यसमा तपाईँलाई बेसिकल्ली कसरी गर्ने भनेर स्टार्टिङ फेजको सिकाइएको हुन्छ, त्यसपछिको स्विचेसहरू, त्यसपछि के के ट्रिक्सहरू हुनसक्छ त्यो हामी आफैले खोज्दै अगाडि बढ्न सक्नुपर्ने हुनसक्छ। फर इक्जाम्पल, ल एउटा सानो इक्जाम्पल लिन्छु। भिडियोमा तपाईँलाई चाहिँ nmap space 10.1.0.2 मात्रै भनिएको छ भने तपाईँले यसरी नसोचिदिनुहोस् कि त्यही मात्रै कमान्ड हो, त्यही मात्रै एक्सेस गर्ने अथवा त्यही मात्रै हानेर हामीले एनम्याप गर्ने भनेर नसोच्नु होला। एनम्याप पनि एकदम स्ट्रङ हाम्रो टुल्स हो, जसले चाहिँ तपाईँको धेरै स्विचेसहरू छ, त्यो स्विचेस अनुसार तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ होइन। त्यही भएर तपाईँले आफूलाई लिमिटेड नबनाउनुहोस्, ए फर एप्पल मात्रै हुन्छ भनेर हामीले जुन कन्सेप्ट अथवा त्यो राख्न खोज्छौँ त्यसलाई हटाउनु पऱ्यो, ए फर अरू वर्ड्सहरू पनि हुन्छ भनेर हामीले विचार गर्नु पऱ्यो होइन। अब यसै क्रममा तपाईँको यो एनम्याप सकिसकेको छ, यसरी सबै प्रपरली आयो होइन। हो, अब म बेसिकली चाहिँ तपाईँको यो कपी पेस्ट गर्ने गरेको छु होइन। फर इक्जाम्पल तपाईँलाई देखाइदिउँ, किनभने अपकमिङ डेजमा तपाईँलाई फ्युचरमा रिफर गर्नलाई एकदमै सजिलो हुन्छ होइन। किप नोटमा जानुहोस्, अब तपाईँको 2 को हो यो होइन, एनम्यापमा गएर यहाँनिर पेस्ट गर्नुहोस्। हेर्नुहोस् तपाईँलाई कति सजिलो भयो होइन, सबै कुरा यहाँ भइसकेपछि अब फ्युचर डेजमा तपाईँले यो सर रिफर गर्न मिल्ने भयो होइन। अब तपाईँलाई त्यो घरिघरि एनम्याप गरिराख्नु परेन, त्यसले तपाईँको टाइम सेभ गर्ने भयो, किनभने टाइममै निर्धारण गर्छ, किनभने हामीले ल्याब एक्सेस यति यति भनेर कुरा गरिरहेको हुन्छौँ। साथी ल्याब एक्सेस 2 मन्थ छ भन्दैमा तपाईँहरू आत्तिनु पर्दैन, एकदम विद्यार्थीले एकदम उत्सुक भएर पढिरहनु भएको छ, उहाँहरूलाई एकदमै मलाई त अलिकति 2-4 दिन अलिकति टाइम भएको भए म एउटा मेसिनमा पुग्थेँ अथवा म ह्याक गरिसक्थेँ भनेर जस्तो हुन्छ भने we are always ready to help you. हामी तपाईँले चाहनुहुन्छ भने तपाईँ एकदम पढ्नलाई उत्सुक देखाउन सक्नुहुन्छ, एकदम एक्टिभ हुनुहुन्छ भने हामी फ्रीमा अर्को 1 मन्थ पनि एड गरिदिन सक्छौँ, त्यो अथोरिटी हामीमा छ होइन। तपाईँहरू तर हामीमा अप्रोच हुनु पऱ्यो, तपाईँले म पढिरहेको छु, म प्रोग्रेस गर्न खोजिरहेको छु भनेर चाहिँ देखाउनु पऱ्यो है। अब यहाँनिर चाहिँ हेर्नुहोस्, अब दुईवटा पोर्ट ओपन देखाएको छ, 22 र 80 पोर्ट, अनि ए सरी तिनवटा देखाइरहेको रहेछ, 3306 पनि देखाएको छ, माइएसक्यूएल भनेर उ गरिरहेको छ होइन। अब यसका कुराहरू यसमा अब हेर्दाखेरि यो युनिक्स बेस्ड कम्प्युटर जस्तो छ, लिनक्स बेस्ड कम्प्युटर जस्तो छ होइन, OS finger printing, TCP finger प्रिन्टिङका कुराहरू छन्। यस्ता कुराहरू तपाईँलाई बिस्तारै बिस्तारै अपकमिङ डेजमा बुझ्नुहुन्छ। मैले नर्मल्ली एउटा कुरा सेयर गरिदिनुको कारण भनेको तपाईँहरूको रिपोर्टिङ पनि अहिलेबाट बेसिकबाट एकदम प्रपर होस् भनेर हो होइन। अब तपाईँलाई मैले धेरै कुरा भनेँ होइन। अब ल्याब एक्सेस गर्ने कुरा यो चाहिँ तपाईँले ओपन राखिराख्नुहोस्, यो सिक्वेन्स कम्प्लिट भएपछि क्लोज नगर्नु होला, फेरि बन्द हुन्छ होइन। यो ओपन भइराखेको भनेको तपाईँको ल्याबमा एक्सेस गरिरहनु भएको छ, ल्याब एक्सेस गरेर कम्प्युटर स्क्यानका कुराहरू यसरी नै छन् होइन। अपकमिङ डेजमा तपाईँहरूलाई अरू पनि केही कन्फ्युजन हुन्छ, तपाईँलाई यसरी नेपालीमा केही अरू कुराहरू चाहिएको छ भने please feel free to reach me होइन, हामीलाई भन्नुहोस्, तपाईँलाई हामी सक्ने जति हेल्प गर्न रेडी छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ प्लिज सेयर गरिदिनु होला साथीभाइमा होइन, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् भिडियो, किनभने तपाईँहरूले हामीलाई हेल्प गर्नु अथवा सब्सक्राइब गर्नु भनेको अझ धेरै साथीहरूको माझमा पुग्नुभयो। हामी अझै धेरै हेल्प गर्न चाहन्छौँ, तपाईँलाई बुस्टअप गर्न चाहन्छौँ पढ्नलाई होइन। धेरै कुरा तपाईँहरूलाई भन्नु मन छ होइन, तर त्यो भिडियोलाई धेरै लामो बनाएर नि हुँदैन होइन। त्यही भएर यो भिडियोलाई चाहिँ म अहिलेलाई यहीँ रोक्न चाहन्छु। तपाईँलाई भएका कन्फ्युजनहरू अथवा केही प्रब्लम छ भने please share it in iSUP app. हामी तपाईँहरूलाई एड्रेस गर्न चाहन्छौँ, हेल्प गर्न चाहन्छौँ। म अरू पनि भिडियोजहरू लिएर आउन कोसिस गर्नेछु नेपालीमा, सायद म लिएर आउँछु होला, किनभने हेरौँ रेस्पोन्स कस्तो आउँछ यो कोर्सको लागि। कोर्सको लागि रेस्पोन्स राम्रो आयो र साथीहरूले एकदमै नेपालीमा यसरी नै हामीलाई अरू कोर्स पनि चाहियो भनेर भनिराख्नुहुन्छ भने चाहिँ I'm always there to do it होइन। अरू टेक्निकल कुराहरू लिएर आउनेछु। यो धेरै बत्तर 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 गर्ने भन्दा पनि होइन, तपाईँहरूलाई म सक्ने जति हेल्प गर्न चाहन्छु। आइसपको एउटै मात्र उद्देश्य भनेको हामीले अब ई लर्निङ थ्रु केही गरेर देखाउनु छ, अनलाइन पढेर हामीले केही गर्न सक्छौँ भनेर प्रुभ गर्नु छ। सो यति भन्दै मेरो यो भिडियो चाहिँ म आज बन्द गर्न चाहन्छु। धन्यवाद।